अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण, सबैलाई सुस्वागतम आजको यो रामायण क्लासमा। र अब भोलि चाहिँ रामनवमी र त्यही भएर हामी केही दिनदेखि हामी भगवान् रामचन्द्रको महिमाको बारेमा सुन्ने गरिरहेका छौँ र आज त्यसलाई निरन्तरता दिँदैछौँ। भोलि फेरि रामनवमीमा फेरि भेटौँला। हरे कृष्ण। तर सुरु गर्नुभन्दा अगाडि मैले जहिले पनि भगवान्को यो भजन गाउने गरिरहेको छु। रघुपति राघव राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम, सुन्दर विग्रह मेघ श्याम गङ्गा तुलसी शालिग्राम, सुन्दर विग्रह मेघ श्याम गङ्गा तुलसी शालिग्राम, भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम, भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम, जानकी रामन सीताराम जय जय राघव सीताराम, जानकी रामन सीताराम जय जय राघव सीताराम, जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। हरि ओम तत्सत। हरे कृष्ण। सो हामी हिजोको क्लास सुनिरहेका, हिजो क्लास कहाँ सकेको थियो भन्दाखेरि चाहिँ भगवान् रामचन्द्रले चाहिँ एउटा बाण हान्नुहुन्छ समुद्रमा र त्यसपछि चाहिँ पुरा समुद्र यति तातो हुन्छ कि, यति तातो हुन्छ कि त्यहाँ भएका जन्तु जनावरहरू, माछाहरू, गोहीहरू लगायत सबै सर्पहरू सबै चाहिँ आत्तिएर भागम भाग हुन्छ उनीहरूको। सो त्यस्तो भागम भाग हुन्छ कि उथल र पुथल हुँदाखेरि इभन ऋषि सन्तहरू पनि, नजिकमा तपस्या गरेका ऋषि सन्तहरू पनि त्यो देखेर चाहिँ उहाँहरू पनि सबै आत्तिन्छन्। अनि उहाँहरू आएर चाहिँ यहाँ के अरे भगवान् रामचन्द्रलाई आग्रह गर्छन्, अब रोक्नुहोस् अब भनेर। लक्ष्मण स्वयं आफैले पनि उहाँले चाहिँ अब नगर्नुहोस् भनेर भनिराख्नु भएको थियो। तर त्यही बेलामा के हुन्छ भन्दाखेरि चाहिँ त्यो बेलामा यता भगवान् रामचन्द्रले त्यहाँ सबै आत्तिएको त देख्नुहुन्छ, तर समुद्रका देवता चाहिँ फेरि देखिनु हुँदैन त्यहाँ आत्तिएको। र फेरि त्यसपछि भगवान् रामचन्द्रले सबैले नगर नगर भनिराख्दाखेरि पनि उहाँले बाण होइन, अहिले त झन् ब्रह्मास्त्र तयार गर्नुहुन्छ होइन। सो त्यो ब्रह्मास्त्र तयार गरेपछि ब्रह्मास्त्रको मन्त्र उच्चारण गर्न थालेपछि नै त्यो नछोडिकन पनि पुरा झन् पुरा ब्रह्माण्ड चाहिँ उथल पुथल हुन्छ कि त्यो यस्तो अवस्थामा हुन्छ कि अब पुरा सब भागाभाग हुन्छ त्यतिखेर होइन। अनि त्यो बेलामा त्यतिखेर झन् प्रलय भएको जस्तै, अघि त समुद्र मात्रै हल्लिराखेको थियो भनेपछि ब्रह्मास्त्र नछोड्दैखेरि पुरा पृथ्वी पनि हल्न थाल्यो र जमिनमा पनि हल्लिन थाल्यो र यता चारैतिर चाहिँ पुरा अब सबै आत्तिन थाल्यो। इभन बानरहरू पनि छक्क पर्न थाल्यो, अब के हुनेवाला छ भने यस्तो लाग्दै थियो कि पुरा प्रलय नै हुन्छ कि जस्तो लाग्दै थियो। अनि त्यो बेलामा चाहिँ त्यतिखेर अचानक समुद्रमा पुरा ठुलो, यो चाहिँ आजबाट है त, सो समुद्रमा चाहिँ पुरा एउटा घुमाउरो जस्तै भएर माथि पुरा त्यो छालहरूले यसरी घुमेर चाहिँ सट्टसँगले माथि चाहिँ चट्ट एकदम सुन्दर पुरा पानीका देवता वरुण चाहिँ प्रकट हुनुहुन्छ र उहाँको सुन्दर शरीर थियो र वरपर चाहिँ यताउता त्यो छालमा घुमिरहेका चाहिँ गङ्गा, यमुना लगायत देवीहरू चाहिँ थिए भनेर चाहिँ भनेको छ। र यसको साथसाथमा गङ्गा र सिन्धु लगायत नदीहरूका मूर्तिमान भगवान देवती देवीहरू पनि थिए र यी यसमा यति सुन्दर देखिनु भएको थियो। अब पानीबाट बनेको अब उहाँको शरीर जस्तो देखिएको थियो अनि एकदम सजावट उहाँको कौस्तुभमणिको जस्तै त्यस्तो रूपभन्दा पनि त्यस्तै त्यस्तै प्रकारको सजिएको थियो र उहाँले मालाहरू लाउनु भएको थियो। त्यसरी नै एकदम सुन्दर भएर चाहिँ प्रकट हुनुहुन्छ र भगवान रामलाई चाहिँ उनले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एकदम आदरपूर्वक यसरी ढोगेर प्रणाम गर्नुहुन्छ र भन्नुहुन्छ, हे भगवान, उहाँले भन्नुहुन्छ, अब जस्तो कि यो पञ्चतत्व जुन यो संसारका पञ्चतत्वहरू छन्, जस्तो कि पृथ्वी, जल, पानी, पृथ्वी, जल, आगो, आकाश र हावा, यो सबै जे छ यिनीहरूको आफ्नो आफ्नो स्वगुणहरू हुन्छ र यो गुण विपरीत चाहिँ केही पनि गर्न सकिँदैन। र जस्तो कि समुद्रको कुरा गर्दाखेरि समुद्र विशाल छ र यहाँ कोही तरेर जानु, तैरेर चाहिँ कतै पार गर्नु भनेको असम्भव नै हो, कसैले पनि यो गर्नु सक्दैन र त्यो मिल्दा पनि मिल्दैन। सो यस कारणले अब म पुरा हल्का भएर मैले चाहिँ बाटो दिएर त्यो जाने कुराहरू भन्दा यो अलिकति असम्भव कुरा हो। म तपाईँको कुराहरू बुझ्छु र तपाईँ किन चाहिँ आउनुभएको यसको लागि पनि म बुझ्छु र मलाई पनि दुःख लाग्छ त्यो सोचेर र म जहिले पनि कृतज्ञ छु महाराज सागर महाराज र उहाँको वंशप्रति र तपाईँ त्यही वंशमा आउनुभएको म कृतज्ञ छु। तर पनि यो चाहिँ कुरा हो, तर तपाईँको यो काम सकिनुको लागि म केही सुझाव चाहिँ दिन सक्छु र मेरो समुद्रको कुनै भाग चाहिँ मैले एउटा पुल बनाउनुको लागि चाहिँ मैले सहयोग गर्न सक्छु र त्यो ठाउँ चाहिँ म छुट्याइदिन्छु कि समुद्रलाई पाट गरेर अब यसरी समुद्रलाई नै चाहिँ दुईवटा आदि गरेर जानुभन्दा पनि तपाईँलाई मैले एउटा ठाउँ चाहिँ दिन्छु, त्यो ठाउँमा चाहिँ तपाईँले पुलहरू बनायो भनेदेखि चाहिँ यहाँबाट चाहिँ जानु सक्नुहुन्छ। र म यो चाहिँ कुरा ख्याल गर्छु कि कुनै प्रकारको छालले डिस्टर्ब गर्दैन र साथसाथमा अरू जुन जन्तुहरू छन् समुद्रकोमा भएका जन्तुहरू, तिनीहरूले पनि केही डिस्टर्ब गर्दैनन् र यस्तो अवस्थामा चाहिँ म यहाँबाट जानु सक्छु भनेर चाहिँ यसरी मतलब मैले यति चाहिँ सहयोग गर्न सक्छु भनेर चाहिँ भन्नुहुन्छ। अब यो भन्दाखेरि चाहिँ भगवान् रामचन्द्रले जब यो कुराहरू सुनेपछि चाहिँ उहाँलाई पनि एउटा ढुक्क लाग्छ कि अब चाहिँ केही होला कि जस्तै लाग्छ। किन भन्दाखेरि अब अहिलेसम्म त किनभने उहाँको लागि सबैभन्दा ठुलो चुनौती भनेको समुद्र पार गर्ने थियो र यहाँ वरुणदेवको चाहिँ यहाँ सहयोग सुन्दाखेरि चाहिँ उहाँलाई अलिकति खुसी लाग्छ र मुस्कुराउन पनि हुन्छ र अनि मुस्कुराएर चाहिँ उहाँको त्यो रिस पनि घट्छ र अब निश्चित रूपमा अब सीतालाई भेट्ने अब समय आउँदैछ भनेर भन्नुहुन्छ। र अब यसरी समुद्रले नै सहयोग गर्छु भनेर भनेपछि अब यो कुरा जुन बाधा थियो त्यो एउटा बाधा त हट्छ, तर पनि उहाँले अब ब्रह्मास्त्रलाई पुकारेको हुनाले अब ब्रह्मास्त्र त अब त्यो छोड्नु नै पर्ने हुन्थ्यो, किनभने ब्रह्मास्त्र भनेको चाहिँ अब नछोडिकन त्यो फेरि फर्किँदैन र यसरी अब यो एउटा चाहिँ समस्या भयो। फेरि अब वरुणलाई हान्नुको लागि उहाँले बनाउनु भएको थियो अनि उहाँले वरुणले सहयोग गर्छु भनेर भनेपछि त्यसपछि उहाँले वरुणलाई नै भन्नुहुन्छ, के अरे अब यो मैले जुन ब्रह्मास्त्रलाई पुकारेँ अब यो फेरि फिर्ता त जाँदैन, तिमीलाई केही काम लाग्छ यो ब्रह्मास्त्र भनेर भन्दाखेरि वरुणले के भन्नुहुन्छ भनेदेखि हुन्छ नि एउटा काम त छ र भन्नुहुन्छ, यहाँदेखि उत्तरतर्फ चाहिँ एउटा पवित्र ठाउँ छ जसको नाम चाहिँ ध्रुमातुल्या हो। त्यो पवित्र ठाउँ जुनको नाम चाहिँ ध्रुमातुल्या हो, तर त्यो पवित्र ठाउँमा चाहिँ अपवित्र मान्छेहरू बसिरहेका छन्। अनि को हो भन्दाखेरि चाहिँ एउटा डाकु जो चाहिँ जसको नाम चाहिँ अभिरास छ, अभिरास भन्ने डाकु र उसका सहयोगीहरू, उसका पार्षदहरू, अनुयायीहरू सबै त्यहाँ बस्छन् र त्यो ठाउँलाई अपवित्र बनाइरहेका छन् र कहिलेकाहीँ यिनीहरू नुहाउन आउँछन्, वर्षमा एकचोटि दुईचोटि भए पनि आउँछन्। यस्तो पाप लिएर आउँछन् कि मलाई सुद्धा छुनु मन लाग्दैन तिनीहरूलाई। म उनीहरूबाट चाहिँ मलाई नै टाढा जान मन लाग्छ र जब उनीहरू नुहाउँदाखेरि पनि मलाई मन पर्दैन, किनभनेदेखि यति पाप लिएर बसेका हुन्छन् कि त्यो स्पर्श गर्दा पनि मलाई नै चाहिँ एकदम म आफै चाहिँ कमजोर बनिन्छु। सो मलाई लाग्छ कि त्यो ब्रह्मास्त्र चाहिँ तपाईँले त्यता फ्याँकाइदिँदाखेरि बरु राम्रो हुन्थ्यो कि भनेर चाहिँ भन्नुहुन्छ। र त्यसो भन्दाखेरि त्यतिखेर चाहिँ त्यही बेलामा त्यो ठाउँमा हुन्छ, अब तिमीले यो भन्छौ भने म त्यतै चाहिँ पठाइदिन्छु भनेर ब्रह्मास्त्र त्यतातिर जान्छ। र ती सबै चाहिँ ती अभिरास र उनका पार्षदहरू र सहयोगीहरू, अनुयायीहरू जो जो थिए त्यहाँ पुरा त्यहाँले बबाल भोज गरिरहेको थियो, त्यहाँ पुरा पार्टी चलिरहेको थियो त्यहाँ। सो त्यहाँ रक्सीदेखि लिएर चाहिँ सबै कुराहरू, खानेकुराहरू राखेर चाहिँ मातेर बसिरहेको थियो र सबै भोज गरिरहेको थिए। त्यही बेलामा चाहिँ त्यहाँ बम पड्किन्छ, ढ्वाङ हुन्छ र तिनीहरू सबै त्यो अभिरास र त्यहाँका सबै तिनीहरूका पार्टीमा एकजना पनि नबाँचिकन चाहिँ समाप्त हुन्छ, त्यो पुरा सबै समाप्त हुन्छ। अनि त्यो भएपछि उहाँलाई थाहा थिएन कि कसैलाई पनि थाहा भएन, किनभने त्यो डाकुहरूले पनि कहिले अनुमान गरेका थिएनन् कि त्यस्तो प्रकारको मिसाइल आउँछ भनेर। तर त्यो मिसाइल त्यहाँ पुग्छ, पुगेर चाहिँ उनीहरू त्यहीँ समाप्त हुन्छन् र त्यसपछि खालि धुवाहरू मात्रै हुन्छ, त्यहाँ केही पनि देखिँदैन भनेर, त्यहाँ केही पनि देखिँदैन थियो कि त्यो समाप्त भयो। र त्यो देख्दाखेरि चाहिँ वरुण अति खुसी हुनुहुन्छ। ओहो, यो कुरा मैले मेरो धेरै अगाडिदेखिको चाहना थियो यिनीहरू कहिले मर्छन् भनेर, सो आज चाहिँ मरे यिनीहरू जे होस् भनेर म अवश्य तपाईँहरूलाई सहयोग गर्छु भनेर चाहिँ भन्नुहुन्छ। र अर्को पनि उहाँले सुझाव दिनुहुन्छ, यो नल भनेपछि तपाईँलाई थाहा होला, जस्तो कि सुग्रीव पहिला के अरे बालीले चाहिँ खेलाउँदाखेरि नल निला भन्ने चाहिँ सुग्रीवका निकट पार्षदहरू थिए। सो यहाँ त्यो वरुणले पनि भन्नुहुन्छ, यो नल भन्ने चाहिँ उसले ऊ काम लाग्छ, यो स्वयं विश्वकर्माकै पुत्र हो र विश्वकर्माको पुत्र भएको कारणले यिनलाई पुल बनाउनु आउँछ राम्रोसँगले र यस कारणले उनको सहयोगमा चाहिँ, उनको निर्देशनमा या उनको नेतृत्वमा चाहिँ यो अब तपाईँहरूले पुल बनाउँदा हुन्छ, म बाँकी काम चाहिँ म आफै पनि सहयोग गर्छु र उसले उसको लिडरसिपमा, उसको नेतृत्वमा गऱ्यो भने सबैलाई चाहिँ सहयोग हुन्छ भनेर भनेको छ। तर खास गरी नल र निलाको चाहिँ फेरि कथा अर्कै छ कि फेरि यो सन्दर्भमा किन चाहिँ वरुणले यो भनेका भन्दाखेरि चाहिँ उनीहरू जब सानो हुँदाखेरि अब बाँदर त हुन्, अब यहाँ फेरि बाँदरको कुरा गर्दाखेरि चाहिँ फेरि वृन्दावनमा ठ्याक्कै यो बाँदरको चाहिँ उदाहरण र यहाँ यिनीहरूको लीलाहरू चाहिँ देखिराखेको हुन्छ कि। सो अब बाँदर भनेपछि यहाँ वृन्दावनमा फेरि बाँदर छैन भने वृन्दावन पनि रमाइलो हुँदैन थियो होला। यहाँ तपाईँ एकछिन बाटोमा यत्तिकै बसेर एउटा बाँदरलाई हेरिरहेको छ भने त्यसले यति लीला गरिराखेको हुन्छ कि तपाईँलाई त्यतिकै टाइम पास हुन्छ, केही गर्नै पर्दैन तपाईँलाई, बुझ्नुभयो नि, यस्तो खतरा छ। सो अब यो नल र निला पनि के थियो भने बाँदर त थिए। सो यिनीहरूले के गर्थे भनेदेखि यता ऋषिमुनिहरूको जुन अब पूजा सामग्रीहरू छ नि, त्यो नल र निलाले चाहिँ त्यो ऋषिमुनिहरूको सामग्रीहरू चाहिँ खोलामा लगेर फ्याँकाइदिइहाल्ने के, बुझ्नुभयो नि। अनि त्यसपछि खोलामा लगेर फ्याँकाइदिन्छन्, अनि खोलामा लगेर फ्याँकाइदिएपछि अनि त्यहाँबाट ती ऋषि सन्तहरू टेन्सन हुन्छन् र उनीहरूले सराप दिन्छु भन्दा पनि कस्तो भयो भने अब जस्तो के भन्छ नि, अब यहाँ पनि अब बाँदरहरूले अब कति हैरान पार्छन्, तर मान्छेहरूको स्वभाव के छ भने फेरि त्यो बाँदरहरूलाई सहयोग गरिराखेका हुन्छन्, भोकायो होला भन्छन्, के दिन्छन् गर्छन् होइन। अब त्यसरी नै चाहिँ अब बाँदरको जात नै त्यस्तै छ भनेर सबैले बुझेपछि खासै त्यति साह्रो रिसाउँदैनन् होइन। अब के हुन्छ कि यो बेलामा यहाँ के अरे नल र निलाले चाहिँ त्यस्तो नटखट गर्दाखेरि चाहिँ ऋषिहरूले सराप चाहिँ के दिन्छन् भन्दाखेरि अब दिनु त पऱ्यो केही न केही त भनेर भन्दाखेरि उनीहरूको काम नै खालि पानीमा लगेर डुबाइदिनु थियो। अनि त्यहीबाट उनीहरूले के दिन्छन् भने ल तिमीहरूले जे पनि फ्याँक्छौ अबदेखि म सराप दिन्छु कि केही पनि डुब्दैन भनेर चाहिँ उहाँले सराप दिएका हुन्छन्, बुझ्नुभयो नि। अनि त्यो सराप दिँदाखेरि अनि यसपछि चाहिँ उनीहरूले फ्याँक्दाखेरि किन डुब्दै डुब्दैन केही पनि, अनि त्यो नडुब्दाखेरि त्यो फेरि लिएर चाहिँ सामग्रीहरू लिएर फेरि उनीहरूले चाहिँ पूजा गर्नुको लागि सजिलो हुन्छ ती ऋषि सन्तहरूलाई के। अनि यो कुरा वरुणलाई थाहा थियो, त्यही भएर वरुणले चाहिँ यो नल र निलालाई चाहिँ उनीहरूको अनुसारमा चलायो भनेदेखि त्यो पनि एउटा कारण थियो। जस्तो कि नडुब्नु भनेको चाहिँ एउटा, अब यो सबै नल र निलाकै मात्रै कारण त होइन, अब जस्तै पछि अब जय श्री राम लेख्ने कुराहरू आउँछ। सो तर भन्नुको अर्थ चाहिँ के छ भनेदेखि ऊ पनि एउटा थियो, त्यो चाहिँ कारण चाहिँ एउटा ऊ पनि थियो भनेर चाहिँ यहाँबाट बुझिन्छ। र त्यो भनेपछि चाहिँ यता समुद्रका देवता त्यहाँबाट अन्तर्ध्यान हुन्छन्। र ऊ जब अन्तर्ध्यान हुँदाखेरि चाहिँ जस्तै कि त्यो पानी फेरि जस्तो अघि उठेर चाहिँ पानी माथि यस्तो फाउन्टेन जस्तै आएको थियो भनेपछि फेरि बिस्तारै त्यसरी नै चाहिँ टुप्लुक्क गरेर चाहिँ त्यो पानी हट्दै हट्दै जान्छ र त्यहाँबाट भैरवनाथ पनि अन्तर्ध्यान हुन्छन्। सो अब यसपछि के थियो भनेदेखि नल नभन्दै उनले चाहिँ अब यो स्वीकार गरेर त्यहाँबाट सबै वानर सेनाहरूलाई भन्नुहुन्छ। र त्यसपछि उहाँले चाहिँ पहिला चाहिँ अब जस्तै कि अब पुल बनाउनुको लागि सामग्रीहरू भेला गर्नुपर्छ भनेर सबैलाई चाहिँ आह्वान गर्नुहुन्छ र कस्तो कस्तो प्रकारको ढुङ्गा काठहरू के के चाहिन्छ भनेर चाहिँ सबैलाई आह्वान गर्नुहुन्छ। र त्यसपछि सबै वानरहरू चाहिँ त्यहाँबाट पुल बनाउनुको निम्ति चाहिँ उहाँहरूले चाहिँ सानो सानो एउटा ग्रुपहरू जस्तै भएर अनि उनीहरूले सङ्कलन गर्न थाले ढुङ्गाहरू, विभिन्न ढुङ्गाहरू र त्यो ढुङ्गा मुढा इत्यादि सबै जे पनि पाउँछ सबै चाहिँ लिएर आउन थाल्छन्। र जब धेरै सामग्रीहरू पुल बनाउनको लागि भेला हुँदै जान्छ र त्यो बेलामा चाहिँ विभीषण चाहिँ अलिकति के भएको थियो भन्दाखेरि विभीषणलाई, किनभने अब विभीषण त अब उता रावणको मान्छे नै थिए, उनलाई अब रणनीतिहरू त थाहा थियो र कसैलाई पनि केही नभनिकन त्यहाँबाट अन्तर्ध्यान हुन्छन् विभीषण चाहिँ। सो अब यसपछि अर्को सिन आउँछ। यहाँ चाहिँ यो सिनमा के हुन्छ भनेदेखि एउटा परेवा चाहिँ पुरा लङ्कामाथि घुम्छ, झिर्र गरेर लङ्कामाथि घुमिराखेर अनि त्यहाँबाट बिस्तारै बिस्तारै भित्र पस्न थाल्छ। र तर अब यसको मतलब यो होइन कि अब लङ्कामा कुनै प्रकारको परेवा थिएनन्, होइन, तर यो परेवा चाहिँ छुट्टै थियो र यो घुम्दै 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 चाहिँ पुरा लङ्काको भित्र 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 जस्तो हनुमान आउँदाखेरि चाहिँ आएको थिए त्यस्तै प्रकारमा चाहिँ भित्रभित्र पस्दै, तर उसको उद्देश्य चाहिँ रावणको त्यो लङ्काको आफ्नो कोठामा नै पुग्नु थियो। र त्यसरी बिस्तारै बिस्तारै गर्दै गर्दै उनले चाहिँ यहाँ रावणसँग भएका छलफल गरेका मान्छे व्यक्तिहरूको कुराहरू सुन्छन्। सो त्यो चाहिँ कसैले पनि देख्दैनन्, किनभनेदेखि त्यहाँ अब त्यति सानो भएर गएका थिए कि कसैले याद पनि गर्दैनन्। र त्यसपछि फेरि त्यो के अरे परेवा चाहिँ फेरि उडेर फेरि वापस फेरि यता लङ्का यता ओर राम भएको ठाउँमा चाहिँ आइपुग्छन्। सो त्यसपछि त्यहाँ झरेपछि त्यो हेर्दा हेर्दै त्यो परेवाबाट रूपान्तरणबाट त्यो चाहिँ विभीषण थिए। र अनि सबै छक्क पर्छन्, तर विभीषण चाहिँ एकदम आत्तिरहेको थिए। अनि त्यो आत्तिँदाखेरि त्यतिखेर चाहिँ भन्नुहुन्छ उहाँले, हे राम, मैले जुन सोचेको थिएँ त्यही नै हुनु आँटेको रहेछ र म त्यही कुरा पुष्टि गर्नुको लागि चाहिँ म अहिले भर्खर लङ्का गएर आएको हो। सो तपाईँको जीवन चाहिँ एकदम खतरा छ र रावणले यस्तो आयोजना गरेको छ जुन चाहिँ कुरा उसले गर्छ। सो त्यहीबाट यो ठुलो टेस्ट हुन्छ हामीहरूको। अब यस कारणले अब हामीहरू तपाईँलाई रक्षा गर्नुपर्छ अनि हामीहरू सबैले बुद्धि लगाएर चाहिँ त्यहाँबाट हामीले चाहिँ के अरे सबैलाई उनले भन्छन् कि रामको जीवन खतरामा भएको हुनाले चाहिँ हामीहरूको काम हो कि अब सबैले बुद्धि लगाउनुपर्छ र यसरी भगवान् रामचन्द्रलाई चाहिँ बचाउनुपर्छ भनेर भन्छन् विभीषणले चाहिँ। अनि हुन्छ भनेर चाहिँ सबैले मान्छन् पनि। अनि त्यो बेलामा चाहिँ फेरि भगवान् स्वयं आफैले पनि के भन्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुन्छ, मलाई सबै तपाईँहरूको बुद्धि र तपाईँहरूको आदेश त होइन, तर तपाईँहरूको बुद्धिप्रति म पूर्ण रूपले विश्वास राख्छु र भन्नुहुन्छ। र जाम्बवनको अनुभवी र हनुमानको कार्य गर्ने शैली म सबैमा विश्वास गर्छु र म तपाईँले जे जे भन्नुहुन्छ म त्यही गर्नुको लागि तयार छु भनेर चाहिँ राम र लक्ष्मण चाहिँ त्यसपछि उनीहरू अलिकति पर जान थाल्छन् र यता सबै अब आर्मीहरू डिस्कस गर्न थाल्छन् कि अब कसरी चाहिँ सुरक्षा दिने त भनेर चाहिँ भन्ने कुराहरू हुन्छ। त अब यहाँ कुरा गर्दै गर्दाखेरि यहाँ अब यस्तो तरिकाले चाहिँ हामीले चाहिँ भनिनुपर्छ कि बिचमा रामलाई राखेर चाहिँ हामीले घेर्नुपर्छ र कसैलाई पनि आउन दिनु हुँदैन भनेर चाहिँ भन्छन्। र यता सुग्रीव र अङ्गद चाहिँ ढोकामा बस्ने भन्ने हुन्छन्। अनि त्यसपछि हनुमान र विभीषण चाहिँ त्यो चाहिँ ढोकाको एउटा वाल बनाउने, त्यो वालको बाहिर चाहिँ हनुमान बस्ने, अनि त्यसपछि भित्र चाहिँ सुग्रीव र अङ्गद बस्ने भनेर भनिएको थियो। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कसरी चाहिँ बस्ने त, अब वाल कसरी बनाउने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ बाँदरमाथि बाँदर चढ्ने, अनि त्यसपछि त्यो बाँदरमाथि बाँदर चढेर चाहिँ यसरी पुरै सबैले घेर्ने, जसो कि उभिराखेको हुन्छ त्यो उभिएको माथि चाहिँ फेरि अर्को बाँदर चढ्छ। अनि त्यसो गरेपछिदेखि चाहिँ के भयो, आँखा पनि भए यता हेर्ने, अनि फेरि अब उता हेर्ने, अब एउटा उता हेर्ने यता एउटा हेर्ने, यस्तो गरेर चाहिँ उनीहरूले अब त्यसरी चाहिँ बनाएका हुन्छ, बनाउने भनेका हुन्छन्। अनि साथसाथमा हनुमानले आफ्नो शक्तिद्वारा चाहिँ उनले चाहिँ त्यो पुरा त्यो बाँदरहरू भएको त्यो वाल बनाएकोलाई चाहिँ उनीहरूले घेर्छन् र त्यो पुच्छरले घेरेर चाहिँ त्यो चाहिँ फेरि झन् बलियो वाल बनिन्छ। को कोलाई चाहियो यस्तो प्रकारको घर बनाउनको लागि सम्पर्क गर्नुहोला। फोन नम्बर छ 244366। यस्तो प्रकारको वाल बनाउनको लागि है सम्पर्क गर्नुहोला हजुरहरू। सो तपाईँहरूलाई पनि त्यस्तो प्रकारको छिटै घर बनाइन्छ। अनि यसरी चाहिँ त्यो बनिन्छ, तर दुईटा तला जस्तै बनियो। अब बाँदर उभिएर चाहिँ अब त्यसरी तला जस्तै घर बनाए, तर पनि त्यहाँ चाहिँ अब माथि माथि चाहिँ के थियो भनेदेखि खाली थियो नि त माथि त, अब फेरि माथि खाली थियो। अनि माथि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि के अरे हनुमान र के अरे भगवान राम र लक्ष्मण चाहिँ बाहिर गएका थिए। अनि पछि फर्केर आउँदाखेरि त उहाँ छक्कै पर्नुहुन्छ कि यहाँ सबै वाल नै चाहिँ पुरा बाँदरहरू छन्। अनि सबै देखेर यो के हो त भन्दाखेरि अब ठिक छ, भगवान् रामचन्द्रले पनि हुन्छ हामीहरू यसमा सुरक्षा हुन्छौँ भनेर चाहिँ उहाँले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ। तर अझै पनि आकाश चाहिँ खुल्लै थियो र खुल्लै हुँदाखेरि चाहिँ हनुमानले भन्नुहुन्छ हजुरले आफ्नो सुदर्शन चक्रलाई बोलाउनुहोस् न, ताकि त्यो आकाशबाट आउनेलाई चाहिँ सुदर्शन चक्रले रोक्छ भनेर भन्नुहुन्छ। अनि नभन्दै भगवान् रामचन्द्रले सुदर्शन चक्रलाई बोलाउनुहुन्छ र सुदर्शन चक्र आएर चाहिँ त्यहाँ माथि गार्ड गर्छन्। अब त्यहाँ सो यसपछि अब सबै कुराहरू चाहिँ भयो। अब यहाँ विभीषणले चाहिँ के भन्नुहुन्छ भनेदेखि अब यसरी चाहिँ तपाईँहरू राम्रोसँगले चाहिँ आराम गरेर सुत्न सक्नुहुन्छ भनेर भनेपछि त्यहाँबाट राम र लक्ष्मण हाँस्नुहुन्छ कि अब निन्द्रा पाउनुको लागि यत्रो बल गर्नु पर्दो रहेछ भनेर चाहिँ हाँस्नुहुन्छ। र विभीषणले चाहिँ यसरी सुग्रीव र अङ्गदलाई पछाडिको ढोकाको पछाडि राख्नुभएको थियो भने हनुमान चाहिँ आफ्नो पुच्छरसँग भएको हुनाले चाहिँ गेटमै चाहिँ हनुमान बस्नुभएको थियो र विभीषण चाहिँ चक्कर लगाइराख्नु पर्थ्यो कतैबाट चाहिँ यो त्यो उयो आउँछ कि भनेर चाहिँ यसरी बनाइराख्नु भएको थियो। अब राम र लक्ष्मण त्यसपछि अब भुइँमै त्यहाँ अब भगवान् रामचन्द्र अब पल्टिनु भयो होइन। सो अब लक्ष्मण त मलाई लाग्दैन कि पल्टिनु भयो भनेर, किनभने उहाँले वचन नै लिनुभएको थियो 13 वर्षसम्म 14 वर्षसम्म चाहिँ नसुत्ने भनेर। सो यसपछि त्यहीँ अब यतिकै ढल्किनु भयो अब लक्ष्मण पनि। अनि त्यतिखेर अचानक त्यही बेला सबै कुराहरू भएको बेलामा नभन्दै सोचेको जस्तै भयो, एउटा पुरा डरलाग्दो कालो छायाको रूपमा चाहिँ आउँछ र अनि देख्छ सबै त्यो हजारौँ आँखहरू पनि देख्छ, किनभने सबै बाँदरहरूले उसलाई देख्छन्। सो यो चाहिँ रावणको एउटा योजना थियो कि उसको के थियो भनेदेखि उसले चाहिँ लडाइँ गर्नुभन्दा अगाडि नै चाहिँ यस्तो यस्तो कार्यहरू गर्थ्यो कि लडाइँ नै नभइकन उसले चाहिँ विजय पाउनुको लागि। र यो पनि एउटा त्यस्तै थियो कि यो चाहिँ को थिए भन्दाखेरि चाहिँ यी माही रावण थिए। यी माही रावण भनेको चाहिँ यो भ्रम फैलाउनुको लागि चाहिँ महानायक नै थिए। यति शक्तिशाली थिए कि ऊ माही रावण कि उनले चाहिँ रावणको मित्र पनि थिए र यी पाताललोकमा वास गर्दथे। अनि त्यहीबाट विभीषणले चाहिँ यो माही रावणको र रावणको कुरा चाहिँ सुन्नु पाएको थिए। हामीले अब यसरी चाहिँ राम र लक्ष्मणलाई यसरी अपहरण गर्नुपर्छ भनेर भनिएको थियो। र यो माही रावण चाहिँ यति शक्तिशाली रहेछन् कि यिनले माया देवी शुद्धलाई पनि उनले चाहिँ पक्रेर के अरे उसमा राखे, कैद बनाएका रहेछन्। माया देवीलाई शुद्ध, मायादेवीले जसलाई चाहिँ सबैलाई चाहिँ सारा जीवलाई भ्रममा पार्नुहुन्छ, ऊ आफै चाहिँ यहाँ उसले चाहिँ फसाइदिएको थियो। अनि यो माही रावण आउँछ र।
र यहाँ देख्छ सबै कुराहरू, यहाँ हनुमानको पुच्छरबाट सबै बनेको, बानरहरू त्यहाँ भएका, सुदर्शन चक्र भएको सबै देख्छन् र साथसाथमा उसले विभीषण पनि काम गरेको देख्छन्। र उसको लागि विभीषण भनेको चाहिँ फेरि डरलाग्दो कुरा त्यति साह्रो थिएन, किनभने उसले जहिले पनि बच्चाको रूपमा हेरिराखेको थियो विभीषणलाई, त्यही भएर उसलाई त्यति साह्रो डर चाहिँ लाग्दैन। अनि त्यहाँबाट ऊ चाहिँ यो सबै कुराहरू मध्यनजर राखेर ऊ माहिरावण चाहिँ परबाट हेर्छ र त्यही पनि ऊ चाहिँ त्यो फोर्टतर्फ लाग्छ, त्यो ठाउँमा जहाँ बनाएका थिए त्यहाँ हनुमानहरू भएको, त्यहाँ बनाउँदाखेरि ऊ चाहिँ दशरथको वेशमा आउँछन्। दशरथको वेश जो भगवान् रामचन्द्रको बुबा हुनुहुन्छ। सो अनि यसपछि अब हनुमानले त उनलाई देखे, अनि देख्दाखेरि चाहिँ अनि त्यो दशरथले के भन्छन् भनेदेखि उहाँले चाहिँ, हो बानरका नायक, म राजा दशरथ हुँ, धेरै लामो वर्ष भयो मैले मेरो छोरा राम र लक्ष्मणलाई भेटेको छैन र अब म अयोध्यामा फर्किन लागेन कुर्न सक्दिनँ। सो मैले सुनेको थिएँ कि ऊ चाहिँ यो पुच्छरको भित्र राम र मेरो छोरा राम र लक्ष्मण छन् होला भनेर चाहिँ मैले सुनेको थिएँ, कृपया गरेर मलाई जानु देऊ भनेर चाहिँ भन्नुहुन्छ। अनि अब हनुमानले दशरथ महाराज उफ हुन्छ नि, उहाँले अब दशरथ महाराज भनेर आदर गर्नुहुन्छ, तर साथसाथमा विभीषणको कुरालाई पनि सम्झिनुहुन्छ र यो चाहिँ पठाउनु हुँदैन, पठाउनु हुँदैन भनेर भन्ने खालको। अनि त्यहीबाट उहाँले के भन्नुहुन्छ भने, ओहो सलाम छ, नमस्कार छ, जय होस् दशरथ महाराज की जय होस्, जय होस् भनेर चाहिँ यसरी भन्नुहुन्छ। अनि महाराज अब यस्तो कुरा अहिले एकदम खतरा यो समय चलिरहेछ र अहिले तपाईँको छोरालाई खतरा पनि हुनसक्छ र यसकारण विभीषण आएपछि यसो जाने हो कि तपाईँ एकछिन कुर्नुहोस् न भनेर भन्नुहुन्छ। अनि भन्दाखेरि ऊ चाहिँ इन्चार्ज हो यहाँ, अब उनले नै आदेश दिनुहुन्छ भनेर भन्नुहुन्छ। त्यो भन्दाखेरि ए हो, म एकैछिनमा आउँछु, ऊ आएपछि आउँछु भनेर टेबी टाप दिनुहुन्छ त्यहाँ। अनि यो कुराहरू सुनेपछि राजा दशरथ त्यहाँबाट टाप दिनुहुन्छ है त। र जब विभीषण पछि फर्किनुहुन्छ र विभीषणले सोध्नुहुन्छ, विभीषणले चाहिँ के अरे हनुमानले भन्नुहुन्छ यस्तो यस्तो भएको थियो महाराज दशरथ त्यहाँ। महाराज दशरथ होइन, त्यही हो माहिरावण भनेको, उसले पुरा भेष फेर्छ, कसैलाई पनि जानु नदेऊ भनेर चाहिँ भन्नुहुन्छ। ओहो ठिक गरेछु, हनुमानलाई पनि एकदम खुसी लाग्छ कि धन ठिक गरेछु होइन भनेर चाहिँ। र त्यसपछि फेरि उहाँ पेट्रोलिङ जानुहुन्छ विभीषण। अनि जाँदाखेरि चाहिँ पछि के आउँछ भनेदेखि भरत आउँछन् होइन, हे वानरका सेनापति, के अरे म एकदम मेरो दाइलाई नभेटिकन भएको छैन, म रामको दाइ हो भरत। ओ भरत जय होस्, हजुरको पनि दर्शन भयो भनेर चाहिँ उहाँ एकदम सम्मान गर्नुहुन्छ। तर फेरि जब म भित्र जान्छु भनेर भन्दाखेरि हनुमानले त्यही कुरा भन्नुहुन्छ, एकछिन विभीषण आउन् भनेर भन्नुहुन्छ। त्यसपछि ऊ पनि टाप दिन्छन् र पछि कौशल्या स्वयं आमा आउनुहुन्छ, त्यसपछि त्यस्तै भन्छन् उहाँ के अरे ससुरा बाने आउनुहुन्छ भगवान् रामचन्द्रका जनक नै, त्यस्तै भन्छन्। गर्दा गर्दै गर्दा गर्दै कसैलाई पनि हनुमानले जान दिँदैन र विभीषणलाई नै कुट्छन् र विभीषणले ठिक गर्यो ठिक गर्यो भनेर भनिराखेका हुन्छन्। सो यसमा चाहिँ अनि त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ झगडा जस्तै पनि हुन्थ्यो त्यहाँ, अब मलाई पनि जान नदिने भनेर चाहिँ यहाँसम्म कि अब जनक आउँछन्, जनक आएर चाहिँ मेरो ज्वाइँलाई भेट्न नपाउने भनेर झगडै हुन्छ, तर पनि हनुमानले चाहिँ जान दिनु हुँदैन। आचार्यहरू के भन्छन् भन्दाखेरि चाहिँ माहिरावण चाहिँ को प्रतिनिधित्व जनाउँछ अरे भन्दाखेरि यो संसारको जुन भ्रम, जे पनि भ्रम छ नि यो संसारमा, यो जनाउँछ अरे, यो इलुजन भन्छ, प्याकेज अफ इलुजन। जस्तो कि त्यो छोराछोरीको रूपमा, आमा बाउको रूपमा, सम्पत्तिको रूपमा, यो जे पनि छ, यो जुन संसारमा हामीहरू छैनौँ, हामीहरू छौँ तर हामीहरूको केही पनि छैन यो संसारसँग, तर पनि छ भनेर जुन देखाउँछ यो चाहिँ माहिरावण नै हो। हनुमान चाहिँ के प्रतिनिधित्व यहाँ जनाउँछ भन्दाखेरि यो कथामा चाहिँ हनुमान चाहिँ त्यो मन हो जसले चाहिँ बुद्धि गुमाएको छ, जो त्यो मन हो जसले चाहिँ जो चाहिँ कन्फ्युज छ र जे पनि चिजलाई चाहिँ उसले स्वीकार गरिराखेको हुन्छ। विभीषण भनेको चाहिँ असल बुद्धि हो जसले चाहिँ यो भ्रमबाट चाहिँ भ्रमलाई हटाएर चाहिँ असल सत्य हेर्न सक्छ। र यो जुन बानरले यो हनुमानले पुच्छर बनाएर जुन घर बनाएका थिए त्यो चाहिँ हामीहरूको शरीर हो र भगवान् राम र लक्ष्मण चाहिँ आत्मा हो भनेर चाहिँ जनाउँछ। जब भ्रमले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हामीलाई चाहिँ भ्रमित बनाउँछ र त्यो चाहिँ भ्रमित हामीहरू मनद्वारा भ्रमित हुन्छ। बुद्धिले चाहिँ त्यतिखेर बुद्धि चाहिँ आउनुपर्छ अनि आएर चाहिँ यो मन र समयलाई चाहिँ बुद्धिले के अरे मन यो मनलाई चाहिँ सम्झिनुपर्छ र भ्रमबाट मुक्त गर्नको लागि। र यदि अलिकति पनि बुद्धि लगाएन भनेदेखि यो मन जतिखेर पनि विचलित हुनसक्छ। जस्तो कि हामीहरूले हरे कृष्ण महामन्त्रको जप्दाखेरिको कुरा, जस्तो कि तपाईँ अलिकति सतर्क हुनु भने निकैछिनमा मन कहाँ पुग्छ पुग्छ हो, त्यो चाहिँ त्यो बुद्धि चाहिँ विभीषण हो भनेर चाहिँ भनेको छ। अनि त्यसपछि अब धेरैचोटि चाहिँ त्यस्तो भइराख्यो। हनुमानले प्रत्येकचोटि चाहिँ उनले रोक्न सफल भए र विभीषणलाई सबै कुराहरू सुनाउँदै पनि जानुहुन्थ्यो। अनि त्यसरी नै चाहिँ विभीषण एकदम ठिक गर्यो, एकदम ठिक गर्यो भनेर फेरि त्यो पेट्रोलिङ घुमिराख्नुहुन्थ्यो। अनि त्यसपछि अब चाहिँ उहाँले के भन्नुभयो भनेदेखि अब त म झन् पुरा बलियोको साथमा चाहिँ मैले अब चाहिँ सबैलाई रोक्छु भनेर चाहिँ उहाँले सोच्नुहुन्छ। र त्यो बेलामा त्यसरी अब सोच्दाखेरि नै चाहिँ के हुन्छ, त्यतिखेर चाहिँ समय सकिन्छ र समय सकेपछि फेरि हामीहरू फेरि अर्को दिनमा फेरि भोलि रामनवमीको दिनमा चाहिँ हामी चर्चा गर्नेछौँ। ग्रन्थराज श्री रामायण की जय। निताई गौर प्रेमानन्दी हरि हरि बोल।